नमस्कार, समसामयिक कुराकानीबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। साथमा छौं प्राविधिक मित्र उत्तम पाण्डे र मुकुन्द भण्डारी। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी नेपालका विद्यार्थी संगठनहरू अहिले के गरिरहेका छन्, ती संगठनहरूले विद्यार्थीका मुद्दाहरूलाई उठाउन सकिरहेका छन् कि छैनन्, उनीहरूले अहिले कस्ता खाले मुद्दालाई प्राथमिकता दिइरहेका छन्, विद्यार्थी संगठनहरूका विगतका र अहिलेका मुद्दाहरू उस्तै हुन् या केही परिवर्तन भएका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पा र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका महासचिव नरेश रोकाया। कार्यक्रमको पहिलो चरणमा हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पा। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। गुड मर्निङ, नमस्ते, जय नेपाल।
अहिले नेपाल विद्यार्थी संघ के गर्दैछ? ठूलो केन्द्रीय समिति छ, बैठकै बस्न पनि गाह्रो भन्छन्, बल्ल तल्ल बैठक बस्यो भन्छन्।
सर्वप्रथम नेपाल विद्यार्थी संघको यो हाम्रो 32 वर्ष उमेर हदबन्दीको कमिटी आइसकेपछि र लामो समय स्थानीय चुनाव, संघीय चुनाव, 14 वर्षपछि भएको सोभियत निर्वाचनपछि नेपाल विद्यार्थी संघको केन्द्रीय समिति आयो र त्यसपछि हामीले केही महिनापछि केन्द्रीय समितिको बैठक राख्दै गर्दाखेरि जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गयो कारणले हामीले हाम्रो पहिलो बैठक स्थगित गरेर अस्ति हामीले 15 गतेबाट हामीले बैठक उद्घाटन सुरु गर्यौँ र केही साथीहरूबीच हाम्रो मत भिन्नता भए तापनि सबै साथीहरू आएर आफ्नो मतहरू केन्द्रीय समितिको बैठकमा राखेर हामी चाहिँ नेपाल विद्यार्थी संघ अब विद्यार्थी आन्दोलनलाई रिब्रान्डिङ गरेर विद्यार्थी आन्दोलनको जुन विश्वसनीयता गुमेको थियो त्यो विश्वसनीयता हामीले आंशिक रूपमा फर्काइसकेका छौँ भने अब त्यो विश्वसनीयता कायम गर्न र संगठनलाई गतिशील बनाउनको निम्ति हामी अब अर्जुन दृष्टिका साथ नेपाल विद्यार्थी संघको 12औं महाधिवेशनमा हामी केन्द्रित भएर हामीले मितिसम्म पनि हामीले चाहिँ सार्वजनिक केन्द्रीय समितिकै बैठकबाट हामीले चाहिँ सर्वसम्मतबाट पारित गरेर हामी अगाडि बढिरहेको।
यहाँहरूले महाधिवेशनको निर्णय त गर्नुभयो, तर ठूलो केन्द्रीय कार्य समिति छ, महाधिवेशन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्हहरू पनि यहाँहरूमाथि उठ्ने गरेका छन्। किनभने विगतमा पनि नेपाल विद्यार्थी संघले महाधिवेशन तोकेर महाधिवेशन गर्न नसकेका उदाहरणहरू छन्।
हजुरले भन्नुभएको छ यहाँ ठुलो आकारको समिति आएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी संघको शुभचिन्तकहरूमाथि देशभरिका शुभचिन्तकहरूले नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन सम्भव छ भन्ने आशंका राख्नु स्वाभाविक हो। तर जसरी हामीले जुन यो विद्यार्थी आन्दोलनको साख भनेको स्वतन्त्र विद्यार्थी युनियन र क्याम्पसहरूको काउन्सिलको निर्वाचन हो, विशेष गरी हामीले ठुलो चुनौतीहरूलाई चिरेर हामीले अवसरमा बदलेर हामीले विद्यार्थी आन्दोलनलाई पुनः स्थापित गर्नुको निम्ति सोभियत निर्वाचन 14 वर्षपछि हामीले सोभियत निर्वाचन मार्फत हामीले स्थापित गर्यौँ भने यसै गरी यो ठुलो महाधिवेशनको चुनौतीको पहाडहरू, समस्याको चाङहरूलाई चाहिँ हामीले फेरि सबै साथीहरूको सहमति, सहकार्य र एकताका साथ हामीले चाहिँ 12औं महाधिवेशनको पुनः संगठनलाई पुनर्जीवन दिनको निम्ति यो तपाईँको समस्याको पहाडलाई पनि हामी चिरेर यसलाई पनि हामी अवसरमा बदल्ने कुरामा हामी ढुक्क छौँ। यो कुरामा हामी सबैजना चाहिँ तपाईँको अर्जुन दृष्टिका साथ हामी अगाडि बढिरहेका छौँ र मलाई लाग्छ नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन जुन हामीले तोकेको समयमा हामी सम्भव छ र हामी गर्छौँ।
अझ अर्को कुरो, नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, विद्यार्थी भर्ना हुने क्रम पनि भइरहेको छ, तर निजी विद्यालयहरूले धेरै शुल्क लिएर विद्यार्थी भर्ना गरिरहेको अवस्थामा पनि विद्यार्थी संगठनहरू बोलेनन् भन्ने आरोप छ। मैले नेपाल विद्यार्थी संघलाई मात्र नभए सबै विद्यार्थी संगठनहरूमाथि लाग्ने आरोप हो। यहाँहरू के गर्दै हुनुहुन्छ? संगठनहरू मिलेर जान सक्ने अवस्था छ कि छैन?
तपाईँले प्रश्न उठाउनु भएको यो कुरा एकदम सान्दर्भिक छ। अहिले आम मान्छेहरूले आफ्नो चाहिँ फ्यामिली प्लानिङ गर्दै गर्दाखेरि पनि मैले मेरो बच्चालाई चाहिँ नेपालमा शिक्षा दिन सक्छु कि सक्दिनँ, उसले चाहेको मैले चाहिँ स्वास्थ्यको चाहिँ उसलाई चाहिँ भोलि बिरामी पर्दै गर्दाखेरि स्वास्थ्यको ट्रिटमेन्ट दिन सक्छु कि सक्दिनँ भनेर आज यो मनोविज्ञानका साथ आज चाहिँ हरेक नेपालीले फ्यामिली प्लानिङ गर्नुपर्ने यो एउटा तिथो यथार्थ सत्य हो। र यसमा हामीले पनि विद्यार्थी आन्दोलनलाई पहिलेको जसरी तालाबन्दी गर्ने, पहिलेको जसरी बन्द हडताल गर्ने भन्दा पनि हामीले व्यवस्था त परिवर्तन गर्यौँ, तर हामीले हाम्रो विद्यालयहरूको, विश्वविद्यालयहरूको अवस्था परिवर्तन गर्नको निम्ति हाम्रो अहिले मुख्य ध्येय भनेको यो हो। र तपाईँलाई म जानकारी गराउन चाहन्छु, हामीले अस्ति भर्खरै हामीले शिक्षा मन्त्रीज्यूलाई स्पष्ट रूपमा चाहिँ नेपाल विद्यार्थी संघ पहिलो संगठन हो जसले जुन लामो समयदेखि आएको शिक्षा विद्यालय विधेयकमा आफ्नो स्पष्ट रूपमा धारणा राखेको छ र मन्त्रीज्यूले पनि हिजो आफू मान्य हुँदै गर्दाखेरि बोलेको कुराहरू हामीले सुनिरहेका छौँ र उहाँले कार्यान्वयन गराउने कुरामा चाहिँ तपाईँ अगाडि बढ्नु, तपाईँ खुट्टा नकमाउनु, तपाईँको साथमा हामी छौँ भनेर हामीले शिक्षा मन्त्रीज्यूलाई पनि हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। र हामीले वैशाख 6 गते देशैभरि हामीले चाहिँ 753वटै पालिकामा यही विषयलाई, किनभने अहिलेको संविधान अनुसार जुन मावि तहको विद्यालयको शिक्षाको सबै अधिकार चाहिँ तपाईँको स्थानीय निकायलाई दिएको कारणले गर्दाखेरि स्थानीय निकायमा भएको व्यक्ति, तपाईँको स्थानीय नियम निकायमा भित्र तपाईँको शिक्षा क्षेत्रमा भएका, शिक्षा र स्वास्थ्यमा भएका भ्रष्टाचारहरू, अनियमितताहरू, त्यो सँगसँगै अपारदर्शिताहरू, विद्यार्थीले पाउने छात्रवृत्तिको जुन अपारदर्शिता अभिभावकहरूबाट धेरै गुनासो आइरहेको छ। हरेक विद्यार्थीहरूलाई चाहिँ एउटै तपाईँको चाहिँ स्कुलहरूले सिन्डिकेट लगाएर एउटै ठाउँबाट चाहिँ तपाईँको चाहिँ पुस्तकदेखि कपीहरू किन्नुपर्ने, तपाईँको एउटै ठाउँबाट ड्रेसहरू सिलाउनु पर्ने जस्ता जुन सिन्डिकेटहरू छन् त्यसको विरुद्धमा विद्यार्थीहरूलाई त्यहाँको भूगोल अनुसारको सुहाउँदो पाठ्यक्रमबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँको स्तरोन्नति, विद्यार्थीहरूलाई चाहिँ मेन्टली स्तरोन्नति गर्नुको निम्ति हामीले देशैभरि 753वटा पालिकामा हामीले ज्ञापन पत्र बुझाएर र हामीले शिक्षा मन्त्रीलाई के पनि भनेका थियौँ भने जुन हिजोको दिनमा तपाईँले बाचा गर्नुभएको थियो, जुन यो माध्यमिक तहको शिक्षा निःशुल्क गर्ने कुरा र तपाईँले कति वर्षभित्र गुठी लगाउनुपर्छ भनेर शिक्षा मन्त्रालयले चाहिँ एउटा चाहिँ श्वेतपत्र जारी गर्नु पर्यो कि यति वर्षभित्र हामी सबै विद्यालयहरूलाई चाहिँ गुठीमा लग्नुपर्छ भन्ने पनि हामीले स्पष्ट रूपमा शिक्षा मन्त्रीलाई हामीले भनिसकेका छौँ।
हजुर
र हामीले शिक्षा मन्त्रीजीलाई अर्को कुरा के गरेका छौँ भने आज आम मान्छेहरूले चाहिँ छात्रवृत्ति मेरो पहुँचभन्दा बाहिर छ भन्ने यो मनोविज्ञानलाई चाहिँ तपाईँको चिर्नको निम्ति आज शिक्षा मन्त्रालय अन्तर्गत र सेन्ट्रल पोर्टल निर्माण हुनुपर्छ स्कलरसिपको।
हजुर,
र त्यो सेन्ट्रल पोर्टलमा चाहिँ हरेक विद्यालयदेखि लिएर नगरपालिका, हरेक स्थानीय सरकार नगरपालिकाभित्र रहेका विद्यालयहरूले चाहिँ कतिवटा छात्रवृत्ति कसलाई दिइरहेको छ, के कारणले दिइरहेको छ, त्यसको नाम सार्वजनिक गर्नुपर्छ। र हरेक विश्वविद्यालयहरूको पनि एउटा चाहिँ हरेक क्याम्पसहरूको चाहिँ एउटा चाहिँ आफ्नो क्याम्पसमा चाहिँ स्कलरसिपको पोर्टल मार्फत, युनिभर्सिटीको सेन्ट्रल पोर्टल मार्फत चाहिँ एउटा छात्रवृत्तिको पनि जुन पारदर्शी ढङ्गबाट बाहिर ल्याउनुपर्छ भनेर हामीले अगाडि बढिरहेका छौँ। र शिक्षा मन्त्रीज्यूलाई हामीले के पनि अर्को कुरा अनुरोध पनि दिएका छौँ र उहाँले चाहिँ माग पनि के गरेका छौँ भने तपाईँले अत्काल चाहिँ गुठीमा लग्न सक्नुहुन्न भने पनि तपाईँले कि बाहिर तपाईँको रहेको जस्तो एउटा चाहिँ जुन एउटा टिकट सिस्टम छ, सुभिनियर सिस्टम छ, त्यो लागू गर्नु पर्यो। नत्र भने तपाईँको जुन भुइँ मान्छेहरू छन्, जुन इन्फर्मल इकोनोमीहरू जो बिहान दिनभरि काम गरेर चाहिँ बेलुकाको छाक टार्छन्, तिनका छोराछोरीलाई चाहिँ निःशुल्कमा पढाउनु जुन संविधानमै तपाईँको उल्लेख गरिएको छ, जुन संविधानमै त हामीले चाहिँ जुन नेपाली जनताको नासो हामीले दिएका छौँ, संविधान त्यसलाई कार्यान्वयन गराउन अगाडि बढिरहेका छौँ।
होइन अध्यक्ष, यहाँले यो भनिरहँदाखेरि विद्यार्थी भर्ना हुने क्रम चलिरहेको छ होइन, अब एउटै विद्यालयमा विद्यार्थीले पटक पटक भर्ना हुनुपर्छ, ठूलो रकम तिर्नुपर्छ, यो त गाह्रो छ। यो बेलामा तपाईँहरू सबै विद्यार्थी संगठन मिलेर अगाडि बढ्न नसकिरहेको अवस्था हो कि?
तपाईँलाई म जानकारी गराउन चाहन्छु, वैशाख 6 गते हामीले देशैभरि 753 पालिकामा हामीले ज्ञापन पत्र लिएर हामी अगाडि बढिसकेका छौँ र नेपाल विद्यार्थी सङ्घले जे माग राख्छ त्यो पुरा नगरिकन नेपाल विद्यार्थी सङ्घको आन्दोलन र मुभमेन्ट पछाडि हट्दैन। र अरू विद्यार्थी सङ्गठनहरूलाई पनि हिजोको दिनमा पनि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा तालाबन्दी चाहिँ गर्नु हुन्न भनेर प्रतिबद्धता हामीले चाहिँ बुझाएका थियौँ शिक्षा मन्त्रीज्यूलाई चाहिँ तपाईँको अशोक राईज्यूलाई भने यसपालि पनि हामी सबै विद्यार्थी सङ्गठनलाई चाहिँ विश्वासमा लिएर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा, नेपाल विद्यार्थी सङ्घको समन्वयमा यो आन्दोलनलाई चाहिँ हामी पार गरेर छाड्छौँ।
अर्को कुरो, हिजोको दिनमा व्यवस्था परिवर्तन गर्नुपर्ने थियो र विद्यालय विश्वविद्यालयमा विद्यार्थी संगठनहरूको आवश्यकता थियो, उहाँहरूका गतिविधिहरू पनि भइरहेका थिए। तर अब व्यवस्था परिवर्तन भइसक्यो, अब विद्यार्थी संगठनहरूको उपायोजना त्यति छैन कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्, यस्ता कुराहरू पनि आइरहेका छन्। यहाँले पनि सुन्नुभयो होला, के भन्नुहुन्छ?
यसमा म तपाईँलाई भन्न चाहन्छु, यो एक किसिमको हामी नेपालीहरूको एउटा दुईटा बानी नराम्रो छ। एउटा चाहिँ हामी चाँडै बिर्सिने हाम्रो जुन बानी नराम्रो छ भने हामीले चाहिँ अहिले हाम्रो हातमा मोबाइलमा आएको कुराहरू हामीले चाहिँ अहिले जुन यो जुन डिजिटल युग छ, डिजिटल युगमा चाहिँ विदेशमा भएका, युएसमा भएका हाम्रा साथीहरूलाई आफन्तलाई देख्छौँ, अस्ट्रेलियामा भएको हाम्रो साथीहरू आफन्तलाई देख्छौँ र हामीलाई नेपालमा पनि तत्कालै यही चाहिएको भन्ने जुन अवस्था छ। हिजोको दिनमा पनि यो व्यवस्था परिवर्तन गर्नको निम्ति, आज यो डेमोक्रेसी ल्याउनको निम्ति हिजो राजनीतिक दलहरू प्रतिबन्धित हुँदै गर्दाखेरि पनि सबैभन्दा मुख्य भूमिका चाहिँ विद्यार्थी सङ्गठनले गरेको थियो र विद्यार्थी सङ्गठनभित्र पनि केही विकृतिहरू छन्। जस्तै तपाईँलाई भन्न चाहन्छु, क्याम्पसमै सुबिका साथीहरूबाट चाहिँ त्यहीँका ठेकापट्टाहरू सुबिका साथीहरूले त्यसमा हस्तक्षेप गर्ने कुराहरू, विद्यार्थी साथीहरूले चाहिँ प्राध्यापक र कर्मचारीहरूमाथि दुर्व्यवहार गर्ने कुराहरू, तालाबन्दी गर्ने कुराहरू, जुन विकृतिहरू छन् त्यो विकृतिहरूलाई चाहिँ चिरेर हामीले नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हामीले अस्ति भर्खरै शिक्षा मन्त्रीज्यूलाई के पनि हामीले अनुरोध र माग गऱ्यौँ भने हामी सबै विद्यार्थी सङ्गठनहरू तालाबन्दी नगर्नको निम्ति हामी तयार छौँ। तर हामीले नगर्दै गर्दाखेरि भोलि शिक्षक प्रतिनिधिहरू, कर्मचारीका प्रतिनिधिहरू, तपाईँको जनप्रतिनिधिहरू, प्राध्यापकका प्रतिनिधिहरूले चाहिँ फेरि यो तालाबन्दी गर्ने सिस्टम लागू हुन्छ, यो बन्द हुँदैन। त्यही कारणले गर्दाखेरि तपाईँले सबै विद्यार्थी सङ्गठनका प्रमुखहरू, शिक्षकका प्रमुखहरू, कर्मचारीका प्रमुखहरू, प्राध्यापकका प्रमुखहरूलाई बोलाएर नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाताले सबैभन्दा पहिला सिग्नेचर गर्न म तयार छु। र यो एउटा चाहिँ जुन एउटा विकृति छ यसलाई हामीले अन्त्य गर्न सक्यौँ भने हामीले विश्वविद्यालयको क्यालेन्डर पनि हामीले सहज ढङ्गबाट लागू गर्न सक्छौँ। र जुन हरेक विश्वविद्यालयको सेवा आयोगहरू लामो समयदेखि तपाईँको चाहिँ फङ्सनमा आएको छैन, उहाँहरूलाई फङ्सनमा लिएर आउनुपर्छ। र तपाईँलाई पनि जानकार होला, नेपाल विद्यार्थी सङ्घको पनि नामबाट चाहिँ आजभन्दा केही समय अगाडि पूर्वाञ्चल विश्वविद्यालयमाथि दुर्व्यवहार भएको थियो, त्यसलाई हामीले स्पष्ट रूपमा कारवाही गरेका छौँ र अन्य ठाउँमा पनि हुँदै गर्दाखेरि उनीहरूलाई पनि हामीले हतोत्साहित गर्ने काम गरिरहेका छौँ भने हामीले हाम्रा भित्र भएका नराम्रा पाटाहरूलाई चाहिँ हामीले चिरेर हामी अब अगाडि बढिरहेका छौँ। र तपाईँले हेर्ने हो भने अहिले विश्वको शक्तिशाली देश, संसारको सबैभन्दा ठुलो डेमोक्रेसी कन्ट्री भनेको हाम्रो छिमेकी देश भारतलाई चिन्छौँ। त्यहाँ पनि तपाईँले हेर्नुभयो भने अहिलेका परराष्ट्र मन्त्री तपाईँको त्यही विद्यार्थी पोलिटिक्सको प्रोडक्ट हो, त्यहाँका गृहमन्त्री अहिले त्यहाँ विद्यार्थीको पोलिटिक्सको तपाईँको चाहिँ प्रोडक्ट हुनुहुन्छ भने तपाईँको अहिले त्यही छिमेकी मुलुकको परराष्ट्र मन्त्री उहाँ पनि स्वयं जेएनयूको प्रोडक्ट हो, त्यहाँ पनि विश्वविद्यालयमा तपाईँको पोलिटिक्स हुन्छ। हामीले कस्तो सिस्टम विकास गर्नुपर्छ भने आज भाइरल हुने नाममा चाहिँ समाज कुन दिशातर्फ अगाडि बढिरहेको छ। अब हामीले विश्वविद्यालयमा पुनः तपाईँको चाहिँ लाइफ दिनको निम्ति विश्वविद्यालयले चाहिँ एउटा हरेक मुलुकलाई चाहिँ त्यहाँको विश्वविद्यालयले चाहिँ बहस गरेर छलफल गरेर दिशा निर्देश गर्छ। अस्ति भर्खरै हामीले हेऱ्यौँ कि हाउसमा जम्मा एउटा मात्र बिल तपाईँको चाहिँ परिमार्जित भएर पास भएको छ भने अब हामीले जुन समय अनुकूल नेपाललाई प्रगति र उन्नति गर्नको निम्ति कतिवटा बिलहरू चाहिँ तपाईँ कुन कुन बिलहरू तपाईँको चाहिँ संशोधन गर्नुपर्ने त्यो विषयमा पनि अब हामीले हरेक क्याम्पसहरूमा र विश्वविद्यालयमा चाहिँ बहसको एउटा वातावरण बनाएर त्यो एउटा राष्ट्रव्यापी रूपमा चाहिँ मेसेज दिने अभियानमा चाहिँ हामी अगाडि लागिरहेका छौँ।
यहाँले यो भनिराख्नु भएको छ, तर नेपालका विद्यार्थी संगठनहरू विद्यार्थीको हक हितमा भन्दा पनि आफ्नो माओ पार्टीको निर्देशमा सञ्चालित छन्। त्यो कारणले गर्दा पनि विद्यार्थीहरू जुन बाटो हो, उद्देश्य हो, त्यो अनुसार अगाडि बढ्न सकेका छैनन् भन्ने आरोप त छ नि त।
तपाईँले भन्नुभएको कुरा
मैले यहाँको संगठनलाई मात्र होइन, सबै संगठनलाई भन्न खोजेको।
होइन, हजुरले भन्नुभएको कुरामा पूर्ण रूपमा सत्य नभए पनि केही रूपमा सत्य छ। त्यो कुरालाई हामीले पनि मनन गरेका छौँ। र अर्को म तपाईँलाई कुरा के भन्न चाहन्छु भने र त्यसलाई पनि हामीले केन्द्रीय समिति मार्फतै हामीले विद्यार्थी सङ्गठनहरूलाई चाहिँ केही पार्टीको जुन सैद्धान्तिक विचार र पार्टीप्रतिको अलायन्सलाई चाहिँ कायम गरेर चाहिँ अरू कुराहरूमा चाहिँ गतिविधिहरूमा चाहिँ विद्यार्थी सङ्गठनलाई चाहिँ स्वायत्त गर्नु दिनुपर्छ भनेर यो दिशातर्फ हामी अगाडि बढिसकेका छौँ भने दोस्रो कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ मात्र यस्तो विद्यार्थी सङ्गठन हो जसले हिजो पार्टीले गणतन्त्रलाई नअँगालेको बेला चाहिँ नेपाल विद्यार्थी सङ्घले पास गरेर तपाईँको पार्टीलाई दबाब सिर्जना गरेर पार्टीलाई पास गर्नु लगाएको थियो भने अस्ति भर्खर पनि तपाईँको हाम्रै शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि यो जुन हरेक विषयमा चाहे तपाईँको चाहिँ मूल्य वृद्धिको विषयमा होस् चाहे शुल्क वृद्धिको विषयमा होस् नेपाल विद्यार्थी सङ्घले सशक्त ढङ्गबाट सडकमा आवाज उठाइरहेका थियौँ। अस्ति भर्खरै हाम्रो गठबन्धनको सरकार हुँदै गर्दाखेरि पनि तपाईँको आयुको विषयमा लिएर होस्, ब्रेन ड्रेनलाई कसरी ब्रेन गेन गर्ने कुरामा होस्, कसरी नेपालमा चाहिँ आरएनडीको लागि चाहिँ तपाईँको चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको त्यो जुन फन्ड हुन्छ त्यसलाई चाहिँ सीएसआर बोर्ड गठन गरेर चाहिँ नेपाल सरकारले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा उच्च शिक्षामा लगानी गर्ने कुरामा होस्, हामीले बालुवाटार घेराउ गरेर प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराएर आयुमा भएको शुल्क वृद्धिको लागि हामीले चाहिँ आंशिक रूपमा फिर्ता गराएर यो दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। र हामीले हाम्रै नेता सरकारमा हुँदै गर्दाखेरि, हाम्रै पार्टीका नेता प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले सशक्त ढङ्गबाट जुन आम विद्यार्थीको आवाजहरू, आम तपाईँको जनमानसका जनजीविकाका सवालहरू चाहिँ हामीले हिजो पनि सशक्त ढङ्गबाट उठाइरहेका थियौँ भने आज पनि उठाउँछौँ र भोलि पनि उठाउँछौँ।
हजुर,
यो कुरामा म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विद्यार्थी सङ्गठनको चाहिँ हाम्रो यो प्रयास, हाम्रो यो तपाईँको सङ्कल्प, हाम्रो यो अठोटलाई चाहिँ तपाईँले साथ दिनको निम्ति पनि र हिजो जुन लामो समयदेखि सोभियत चुनाव हुन सकेको थिएन, हिजोको दिनमा तपाईँहरूले हामीलाई व्यवस्था परिवर्तन गर्नको निम्ति आम पब्लिकले साथ दिनुभएको थियो, विद्यार्थी सङ्गठनलाई चाहिँ अगाडि बढाउनु भएको थियो भने अहिले पनि नेपालमा स्टुडेन्ट पोलिटिक्स मार्फत बहसको एउटा चाहिँ हरेक युनिभर्सिटीहरूमा राजनीतिक चेत दिएर हरेक विद्यार्थीहरूमा एउटा भनाइ छ, you don't have to do politics but you have to understand politics भनेर एउटा डिबेटको वातावरण बनाएर विश्वविद्यालयहरूको सन्देश दिएर चाहिँ हामी विद्यार्थी सङ्गठन भनेको र नेपाल विद्यार्थी सङ्गठन भनेको सधैँभरि प्रतिपक्ष हो भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर, हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, नेपाल विद्यार्थी संघले गरिरहेका र गर्न खोजेका कामको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, तपाईँले बोलाउनु भयो। जय नेपाल।
भर्खरै कुराकानी गर्यौं नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पासँग। यसपछि अब हामी कुराकानी गर्दैछौं अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका महासचिव नरेश रोकायासँग। महासचिव, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँहरू विद्यार्थी संगठनमा लागिराख्नु भएको छ, अहिले विद्यार्थी संगठनको राजनीति कतातिर गइरहेको छ?
अहिले विद्यार्थी राजनीति रचनात्मक बाटोमा छ। पहिला व्यवस्था परिवर्तनको आन्दोलनमा केन्द्रित हुन्थ्यो कुनै बेला नेपाली विद्यार्थी राजनीति।
हजुर
राजनीतिक दलसँग जोडिएका कैयौँ मुद्दाहरू विद्यार्थीहरूले नै बोक्नुपर्ने हिजोको बाध्यता थियो र अहिले त्यो अवस्था छैन, अलिकति फरक छ। अब अहिले विद्यार्थी आन्दोलन विशेष गरी यो शैक्षिक विकृति र विसङ्गति विरुद्ध गोलबन्द हुँदै विद्यार्थी साथीहरूलाई सङ्गठित गर्दै शिक्षा क्षेत्रको आमूल परिवर्तनको पक्षमा अघि बढिरहेको छ।
हजुर
विशेष गरी विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री हुने र प्रधानमन्त्रीले समय दिन नपाउने र सँगसँगै राजनीतिक भागभण्डाको आधारमा नेपालका विश्वविद्यालयहरू सञ्चालन हुने जुन खालको व्यवस्था छ, त्यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने ढाँचाबाट अब हाम्रो आन्दोलन अघि बढिरहेको छ। कम्तीमा विश्वविद्यालयको कुलपति नेपालका विश्वविद्यालयहरूका उपकुलपतिहरूमध्ये सबैभन्दा उत्कृष्ट मान्छे अथवा मानिलिउँ महावीर पुन, डाक्टर सन्दुक रोहित लगायतका राष्ट्रिय एउटा व्यक्तित्व नेपालको चाहिँ लिभिङ लिजेन्डको रूपमा चाहिँ एउटा राष्ट्रिय विभूति, जिउँदो विभूतिको रूपमा एउटा आफ्नो स्थान बनाउनु भएका जस्तो व्यक्तिहरूलाई चाहिँ विश्वविद्यालयको कुलपति बनाउने र एउटा बोर्ड अफ ट्रस्टीको गठन गर्ने, आफ्नो समयको त्रिभुवन विश्वविद्यालय या अन्य विश्वविद्यालयको गोल्ड मेडलिस्ट जसले शिक्षालाई व्यापारको रूपमा अघि बढाउनु भएन, आफ्नो जीवन एउटा सादगी जीवन जिउनु भयो, त्यो प्रकारका प्रोफेसरहरूलाई उहाँहरू सबैलाई जोडेर एउटा बोर्ड बनाउने, त्यो बोर्डको माध्यमबाट विश्वविद्यालयलाई सञ्चालन गर्ने र लोकसेवा आयोग जस्तै एउटा उत्कृष्ट स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट विश्वविद्यालयका लेक्चर कर्मचारीहरू नियुक्ति गर्ने विश्वविद्यालय सेवा आयोग निर्माणको माध्यमबाट नेपालको विद्यार्थी के अरे शिक्षा क्षेत्रलाई परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो अनेरास्ववियुको चाहिँ एउटा बुझाइ छ र त्यही विषयलाई पुरा गर्न गराउनका निम्ति हामी रचनात्मक ढङ्गले आन्दोलनलाई अघि बढाउने तयारी गरिरहेका छौँ।
हजुर।
अहिले हाम्रो विद्यार्थी आन्दोलन त्यतातर्फ मोडिरहेको छ।
रोकाजी, यहाँले यो भनिरहँदाखेरि अहिले पनि नेपालमा शिक्षाको अवस्थालाई हेर्ने भने तहगत रूपमा विभाजन गरे जस्तो देखिन्छ। कुनै एकदमै महँगो शिक्षा छ भने ग्रामीण क्षेत्रमा अहिले पनि पाठ्यपुस्तक नपाइने अवस्थामा विद्यार्थीहरूले अध्ययन गर्नुपर्ने अवस्था छ र प्रतिस्पर्धा गर्दाखेरि ती सबै विद्यार्थी सँगै गर्नुपर्ने अवस्था छ। यो तर्फ पनि यहाँले हेर्नुपर्ने हो कि हेर्नु भएको छ कि?
हो, यो अहिलेको अर्को गम्भीर समस्या यो केही वर्षदेखि नै यो भयो। विशेष गरी 49-50 सालदेखि 49-48 सालपछि जब नेपालमा निजी शिक्षण संस्थाहरूको सुरुवात भयो त्यो समयदेखि नै बिस्तारै यो विषय बिग्रिँदै बिग्रिँदै गयो होइन। अब सरकारी शिक्षा, सामुदायिक शिक्षा लिने विद्यार्थी हरू चाहिँ अब आर्थिक हिसाबले सामान्य घर परिवारको हुने, बाँकी चाहिँ निजी विद्यालयमा चाहिँ सम्पन्न परिवारको सन्ततिहरू पढ्छन्, पढ्ने हो भन्ने खालको भाष्यको रूपमै नेपालमा विकसित भयो यो विषय। यो विषयले एकदमै विभेदकारी एउटा व्यवस्थाको कारण चाहिँ यो खाले अवस्था आइलागेको हो। यसलाई हामीले चिर्नुपर्छ। जति पनि निजी संस्थाहरू छन्, ठुला संस्थाहरू छन्, त्यहाँ चाहिँ आर्थिक हिसाबले अत्यन्त सम्पन्न घरानाका मान्छेहरू अध्ययन गर्छन्। सामुदायिक सरकारी विद्यालयमा चाहिँ आम किसान मजदुरका सन्ततिहरू अध्ययन गर्नुहुन्छ। यसलाई चिर्नुपर्छ। कम्तीमा पनि 753वटा पालिकामा एक एकवटा नेपाल सरकारले नमुना विद्यालयहरू निर्माण गर्नुपर्छ। 6743वटै वडामा सरकारले 12 कक्षासम्मको संविधानले हक प्रदान गरे अनुरूप पूर्ण सरकारी माध्यमिक विद्यालयहरू बनाउनुपर्छ र चाहिँ सरकारी सामुदायिक विद्यालयमा नेपाल सरकारको सेवा सुविधा लिने हरेक व्यक्तिले आफ्ना सन्ततिहरूलाई त्यहाँ पढाउनु पर्ने बाध्यकारी चाहिँ एउटा कानुनको निर्माण गरेर निजी शिक्षालाई निर्मूल गर्दै गर्दै अघि बढ्ने र सरकारी सामुदायिक शिक्षा गुणस्तर वृद्धि अभियान गर्ने र सबैले समान खालको शिक्षा दिने व्यवस्था नगरेसम्म यो विभेदकारी समाज रहिरहन्छ। यो व्यवस्थाले मान्छे मान्छे बिचको अन्तर देखाउँछ। यो बेठिक छ, यसलाई चिर्नुपर्छ। यसका निम्ति अब हामी विशेष गरी चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ एकजुट भएर चाहिँ आन्दोलित हुने योजना बनाइरहेका छौँ।
तर लाग्नु भएको छैन नि अझै पनि।
तपाईँलाई भनौँ, योभन्दा अगाडि नेकपा एमालेको सरकार थियो, केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला हामीले उहाँलाई यो माग राख्यौँ। यो माग राखिरहँदाखेरि हामीले विशेष गरी दुईटा कुरा थियो त्यति बेला। एउटा, सरकारी शिक्षाको गुणस्तर वृद्धि, अर्को कुरा प्राविधिक शिक्षामा आम किसान मजदुरको जनताको पहुँच, यो दुईटा विषय उठान गर्यौं। त्यो उठान मार्फत उहाँले सिटिबिटीसँग साझेदारीको माध्यमबाट देशैभरिका हरेक पालिकाले विभिन्न कार्यक्रमहरू चलाउन मिल्ने खालको नीति ल्याइदिनु भयो। आज नेपालका 753वटा पालिकामध्ये झन्डै 500वटा पालिकामा सिटिबिटीका कुनै न कुनै, काहीँ एग्रिकल्चर होला, काहीँ भेटनरी होला, होइन, अब काहीँ फरेस्ट्री छ, कतै ओभरसियर छ, कतै हेल्थ साइन्स छ, यी विषयहरू सहज ढङ्गले पढ्न पाउने खालको व्यवस्थाको सुरुवात भएको।
हजुर,
त्यही बेला हामीले हरेक पालिकामा एक एकवटा नमुना आवासीय विद्यालयको कुरा गऱ्यौँ। त्यो बेला सरकारले के गर्यो भन्दा आवासीय विद्यालय तत्काल बजेटले नसकेला नमुना विद्यालय।
होइन रोकाइजी, अब हामी शैक्षिक सत्रको सुरुवातमा छौँ। अहिले पनि विद्यालयमा पटक पटक भर्ना गर्नुपर्ने र ठुलो रकम बुझाउनु पर्ने, यसले गर्दाखेरि अभिभावक ठुलो मारमा परेका छन् नि।
हजुर,
अब यो त हेर्नुपर्ने हो नि तपाईँहरूले, अब त समय भइसक्यो, अब कहिले गर्नुहुन्छ यहाँहरू?
होइन, यो कुरामा अब हामीले लामो समयदेखि उठाइरहेको विषय हो। फेरि पनि हामीले यो विषय उठान गरिरहेका छौँ कि सरकारले एउटा संयन्त्र बनाइदिनु पर्यो। निजी शिक्षण संस्थाले कतिसम्म लिने, म्याक्सिमम कति हो, होइन, एउटा लिमिट तोकिदिनु पर्यो। हामीले बारम्बार कुरा उठाइरहेका छौँ, हामी फेरि पनि कुरा उठाउँछौँ। खासमा वैशाख 1 बाट यो सिजन सुरु हुने हो भर्नाको, तर विभिन्न निजी विद्यालयहरूले चाहिँ यो चैतकै महिना अझ अगाडि अगाडि नै भर्ना गर्ने खालको चाहिँ जो परिपाटी छ यसलाई अन्त्य गर्नुपर्छ।
हजुर,
हामी फेरि पनि चाहिँ डेलिगेसनमा जान्छौँ, शिक्षा मन्त्रीलाई हामीले ध्यान आकर्षण गराउँछौँ। केही समय अगाडि पनि हामीले यो विषय राखेका छौँ। फेरि हामी चाहिँ मलाई लाग्छ पर्सि हामी वैशाखको 1 गते नै अब उहाँलाई भेटेर ध्यान आकर्षण राखेर नेपालका निजी शिक्षण संस्थाहरूलाई नियमन गर्न पर्यो। देशैभरि फीको एउटा स्ट्रक्चर बनाइदिनु पर्यो। त्यो स्ट्रक्चरको माध्यमबाट मात्रै चाहिँ अघि बढाउँदाखेरि केही चाहिँ यो नियमन हुन सक्छ, नत्र चाहिँ आफू खुसी मन लाग्दै चाहिँ फी लिने, अभिभावकहरूमाथि चाहिँ अन्याय गर्ने, शिक्षालाई विशुद्ध एउटा चाहिँ अब पूर्ण रूपमा नाफामूलक व्यवसायको रूपमा मात्र हेर्ने जो परिपाटी छ, जो चलिरहेको छ, यो कुरा बेठिक छ। हामी फेरि पनि यो आवाज उठाउँछौँ।
यो विषयमा यहाँहरू एक्लै भन्दा पनि राष्ट्रिय मुद्दाहरूमा विगतमा पनि सबै विद्यार्थी संगठनहरू मिलेर अगाडि बढेका उदाहरणहरू पनि छन्। अहिले यहाँहरू बीचमा यो किसिमको वातावरण छ कि छैन?
हजुर,
विद्यार्थी संगठन बीचमा एकताको वातावरण?
वातावरण छ, नभएको होइन। अब अहिले हाम्रा अन्य मित्र सङ्गठनहरू अलिकति आन्तरिक समस्यामा पनि हुनुहुन्छ, उहाँहरू त्यो कारणले पनि अलिकति भेटघाट यो ट्याक्कै यही बिचमा चाहिँ अलिकति भएको छैन। नेविसङ्घले अहिले ठुलो केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशनको तयारी के यो नाममा नेविसङ्घका साथीहरू अलिक व्यस्त हुनुहुन्छ, तर अब क्रान्तिकारीको साथीहरू अध्यक्ष महासचिव नै कता कता चाहिँ अब यो हुनुहुन्छ, त्यो खाले अवस्था छ। त्यो भएर अलिकति गाह्रो भएको उहाँहरूलाई हामी उहाँहरूलाई पनि बोलाउँछौँ, आह्वान गर्छौँ, सबै विद्यार्थी सङ्गठनहरूले मिलेर अघि जानका निम्ति प्रयत्न गर्छौँ। यो विषयलाई कडाइका साथ उठान गर्छौँ हामी। त्योबाट हुन्छ नै भर्ना वर्ष सुरु भएको दिनबाट।
हजुर, भर्ना सुरु भइसक्यो, धेरैले भर्ना पनि गरिसकेको अवस्था छ होइन। यो अवस्थामा यहाँहरू अहिले पनि मौन बसिराख्नु भएको छ।
हजुर, होइन, हामी मौन होइन, हामी लामो समयदेखि तपाईँलाई भनौँ हामी चाहिँ निजी शिक्षण संस्थाहरूलाई निर्मूल गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। कम्तीमा 12 कक्षासम्मको हामी सरकारी सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि अभियानको पक्षधर सङ्गठन हौँ। हाम्रो निजी शिक्षण संस्थाप्रति नै केही खाले असन्तुष्टि छ। किन भन्दा नेपालको संविधानको धारा 31 मा मौलिक हक अधिकार सम्बन्धी चाहिँ व्यवस्था छ। त्यहाँभित्र के लेखिएको छ भन्दा कक्षा 1 देखि 8 कक्षासम्मको शिक्षा अनिवार्य र निशुल्क शिक्षा, कक्षा 8 देखि 12 सम्मको शिक्षा चाहिँ निशुल्क शिक्षा भनिएको छ। संविधानले निशुल्क लेखेको व्यवस्थालाई चाहिँ अक्षरशः पालना हुनुपर्छ र 12 कक्षासम्मको नेपालको शिक्षाको दायित्व नेपाल सरकारले लिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। होइन, ब्याचलर मास्टर्सको अब युनिभर्सिटीले गभर्मेन्टले नसकेको कुरा कुनै अब प्राइभेट निकायले गर्छ भने उहाँहरूले स्वागत गर्नुपर्छ, त्यो फरक पाटो भयो। विद्यालय शिक्षा चाहिँ सरकारको दायित्वको कुरा, हाम्रो त विषय त्यहाँनिर छ नि। त्यो कारणले गर्दा हामी यो विषय कडाइका साथ उठान गर्छौँ हामीले। र अर्को सँगसँगै एकचोटि चाहिँ हामी के उठान गर्छौँ भन्दा नेपालका ठुला विद्यालयहरू रातो बङ्गला, युलेन, जेम्स लगायतका विद्यालयहरूमा जो जो अभिभावकहरूले चाहिँ विद्यार्थीहरू पढाउनुहुन्छ त्यहाँ पढाउने अभिभावकहरूको पनि चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ। उहाँहरूको पनि आर्थिक आय व्यय के हो विशुद्ध त्यो विषयमा पनि छानबिन हुनुपर्छ र त्यो ठाउँमा कस्ता खालका मान्छेले पढाउन सके, उहाँहरूको स्रोत के हो, त्यो समेत खोजी हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यो विषयलाई त्यही हिसाबले हामी अगाडि बढाउँछौँ।
जसरी हिजोको दिनमा विद्यार्थी आन्दोलन एक किसिमको सशक्त थियो, पछिल्ला दिनमा चाहिँ माओ पार्टीले जे भन्यो विद्यार्थी संगठनले त्यही अनुसार अगाडि चल्ने गरेको कारणले गर्दाखेरि विद्यार्थी आन्दोलन अगाडि बढ्न सकेन भन्ने विद्यार्थी संगठनलाई आरोप छ। मैले यहाँको संगठनलाई मात्र नभएर समग्र विद्यार्थी संगठनलाई जोड्न खोजेको।
केही हदसम्म त्यो विषय ठिक हो, केही हदसम्म अब, तर अनेरास्ववियुलाई चाहिँ यी कुराहरूले अङ्कुश लगाउँदैन। हाम्रो पार्टीले त्यो खाले हस्तक्षेप गर्दैन।
पार्टीसँग हामी राजनीतिक हिसाबले एक खाले साम्यता मात्रै राख्छौँ, बाँकी हाम्रा गतिविधि, हाम्रा अभियानहरू सञ्चालन गर्न हामी स्वतन्त्र नै हुन्छौँ। हाम्रोमा त्यस्तो साह्रो छैन। अरू विद्यार्थी सङ्गठनहरूमा त्यो देखिन्छ, त्यो यथार्थ।
विगतका दिनमा व्यवस्था परिवर्तन गर्नुपर्ने थियो, त्यसैले गर्दाखेरि विद्यार्थी राजनीतिको त्यसको सार्थकता थियो, त्यसको अति महत्व पनि बढी थियो। पछिल्लो अवधिमा जुन किसिमले चाहिँ राजनीतिक परिवर्तन भएको छ र विद्यार्थी अथवा सबैको माग अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइसकेपछि अब विद्यालयमा राजनीतिको आवश्यक छैन भन्ने एक किसिमको चाहिँ आवाज पनि उठिरहेको छ नि।
अब हिजो मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता थियो, त्यो पुरा गर्यौँ। त्यहाँ हाम्रो एकदमै ठुलो चाहिँ आवश्यकता देखिएको थियो, औचित्य प्रमाणित भएको थियो। अहिले अब कता कता शङ्का गर्छन् अब शुभचिन्तकहरूले, उहाँहरूको शङ्काप्रति चाहिँ अब हाम्रो सम्मान नै छ। तर अब हिजो व्यवस्था परिवर्तन थियो, अब जनताको अवस्था परिवर्तनको चाहिँ एउटा चाहिँ महाअभियान सञ्चालन गर्नुपर्ने ठाउँमा हामी छौँ। जनताको अवस्था परिवर्तन गर्ने, जनताको चाहिँ जीवनस्तर उकास्ने, रचनात्मक गतिविधि गर्ने हिसाबले विद्यार्थी आन्दोलन अघि बढ्छ। यो जबसम्म विद्यार्थीहरू रहन्छन्, विद्यालयका संरचनाहरू रहन्छन्, समाजका इकाइहरू रहन्छन्, तबसम्म चाहिँ विद्यार्थीहरूको चाहिँ पक्षमा बोल्ने, पैरवी गर्ने संस्था चाहिँ आजीवन रहन्छ। अब यो कुनै समस्याको विषय होइन। हिजो इस्यु अत्यन्त ठुला थिए, अहिले केही परिवर्तन भएका छन्, त्यो कारणले गर्दा कता कता अलिकति फरक देखिएको हो।
हजुर, विद्यार्थीहरूका मुद्दाहरूलाई विद्यार्थी संगठनले उठाउन नसकेका कारणले पनि यस्ता धारणाहरू आइरहेका हुन् कि?
होइन, हामीले उठाइरहेका छौँ, नउठाएको चाहिँ होइन।
हजुर,
जति चाँडो चाहिँ अब यहाँ सुनवाई हुनुपर्छ, सुनवाई अलिकति ढिलो भएका कारण चाहिँ मान्छेलाई प्रश्न उठाउने ठाउँ रहेको हो।
विद्यार्थी संगठनले के गर्न सकेन होइन, हिजोको दिनको तुलनामा चाहिँ विद्यार्थी संगठनहरू निष्क्रिय भन्ने आरोप लगाइरहँदाखेरि अनेरास्ववियुका आगामी कार्यक्रम के छन्?
अब हामी विशेष गरी नेपालको शिक्षा क्षेत्रका क्षेत्रभित्र रहेका सम्पूर्ण समस्याहरू समाधान कसरी गर्न सकिन्छ, के के हाम्रा चुनौतीहरू हुन्, हामीले कुन कुन विषयहरूलाई उठान गर्नुपर्छ भन्ने बारेमा व्यापक छलफलको कार्ययोजना बनाएका छौँ। हामीले केही समय अगाडि तेस्रो केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेका थियौँ र त्यसैको अहिले वर्कसप गरिरहेका छौँ। जेठको 1, 2, 3 गते हामी चाहिँ राष्ट्रिय स्तरको एउटा विद्यार्थी महोत्सवको आयोजना गरिरहेका छौँ। त्यो विद्यार्थी महोत्सवसम्म जेठ 1, 2, 3 को विद्यार्थी महोत्सवबाट हामीले नेपालको शिक्षा क्षेत्रभित्र रहेका चाहिँ जति पनि चुनौतीहरू छन्, समस्याहरू छन्, ती समाधानको सूत्र हामीले पत्ता लगाउँछौँ र त्यही विद्यार्थी महोत्सवको माध्यमबाट नेपालको शिक्षा क्षेत्रको आमूल परिवर्तनको आवाज हामीले बुलन्द बनाउँछौँ र सामुदायिक सरकारी विद्यालयहरूको गुणस्तर वृद्धिको महाअभियान सञ्चालन गर्छौँ। यो बाटोतर्फ हामी गइरहेका छौँ। अब आउने जेठको 1, 2, 3 नेपालको शिक्षा क्षेत्रको एउटा परिवर्तनको महत्त्वपूर्ण दिन हुने र त्यसको सुरुवात हुने एउटा चाहिँ हामी परिकल्पना गरिरहेका छौँ। त्यो बाटोमा चाहिँ नेपाली विद्यार्थी आन्दोलन अघि बढ्यो र नेपालका शिक्षा क्षेत्रका जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूदेखि सरकारवाला सबै निकायसँग हामीले ठूलो गोलमेज सम्मेलनको माध्यमबाट शिक्षा प्रणालीलाई नै परिवर्तन गर्ने अभियानको सुरुवात।
हजुर, फेरि पनि हिजोको यस्तो यहाँहरू हामी आन्दोलन गर्छौं, ज्ञापन पत्र दिन्छौं भनिरहने विद्यार्थीहरू, अभिभावकहरू जुन महँगो भर्ना शुल्कको नाममा शुल्क तिर्नुपर्ने, बोर्डिङ स्कुलहरूमा चाहिँ महँगो शुल्क तिर्नुपर्ने यो अवस्था रहन्छ या यहाँहरू के गर्नुहुन्छ, यसमा केही बोल्नुहुन्छ?
यी नै विषयहरूमा हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी नै हाम्रा गतिविधिहरू अघि बढाउँछौँ। यसको एउटा नियमन हुन्छ, यसको त्यो नियमन गर्ने निकायहरूलाई चाहिँ चलायमान बनाउनु पर्छ र शुल्क संरचनामा एकरूपता ल्याउने, यो आवश्यकताभन्दा हदभन्दा बढी जति पनि शुल्क लिने शिक्षण संस्थाहरू छन् उहाँहरूलाई अब हामीले नियमन गर्नुपर्छ, कारवाहीको भूमिकामा ल्याउनुपर्छ। तपाईँहरूलाई म एउटा जानकारी गराउँ, सिटिइभिटीले गत वर्ष एचए, स्टाफ नर्स, फार्मेसी लगायतका विषयहरूमा चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कभन्दा निकै ठूलो रकम चाहिँ वृद्धि गर्यो, फी वृद्धि गर्यो। हामीले आन्दोलन गर्यौँ, अरू सङ्गठनहरू आएनन्, अनेरासले आन्दोलन गर्यौँ हामीले एक हप्ता नियमित, र सिटिइभिटी त्यो शुल्क बढाउने बाटोबाट ब्याक भयो र पुरानै शुल्क जति थियो त्यही विषयमा चाहिँ त्यही शुल्कमा अध्ययन गराउने कुरामा सहमत भयो। होइन, हामीले जसरी सिटिइभिटीलाई हामीले तह लगायौँ त्यसै गरी अरू संरचनाहरूलाई पनि हामीले चाहिँ सही ठाउँमा पुर्याउने गरी हामी आन्दोलन अगाडि बढ्यौँ।
हुन्छ महासचिवज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, रेडियो नेपाललाई पनि।
उहाँ हुनुहुन्थ्यो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका महासचिव नरेश रोकाया। हवस् त आजलाई समसामयिक कुराकानी यही पूरा हुन्छ। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पा र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका महासचिव नरेश रोकायासँग। यसै कुराकानी सँगसँगै समसामयिक कुराकानीबाट प्राविधिक सहकर्मी उत्तम पाण्डे र मुकुन्द भण्डारी बिदा हुन्छौं। नमस्ते।